Good morning everyone. आज चाहिँ सबैभन्दा सुरुमा म आफ्नो मर्निङ भ्यूबाट स्टार्ट गर्दैछु। हेर्न सक्नुहुन्छ कति राम्रो फुल फुलिरहेको छ मेरो बाल्कनीमा। मैले आफ्नो छतमा सानो गार्डनिङ स्टार्ट गरेको छु। 3-4वटा मात्र ग्रो ब्यागहरू छन् त्यसमा, र त्यसमा के के फल्दैछ, के के तयार हुँदैछ र के के हार्भेस्ट गर्ने बेला भएको छ म हजुरहरूलाई देखाउँदैछु। मलाई गार्डनिङ गर्न चाहिँ एकदमै रमाइलो लाग्छ, मन पनि पर्दछ। सो मैले आफ्नो गार्डनिङ देखाउन गइरहेकी छु। Let's start. आजको वेदर कस्तो मजाले घाम लागिरहेको छ। सबैभन्दा सुरुमा ब्रोकोली, अनि यस्तै गरी यो ग्रो ब्यागमा टमाटर पनि तयार हुँदैछ। यस्तै गरी चुकन्दर पनि रेडी हुँदैछ। अनि अर्को ग्रो ब्यागमा चाहिँ टमाटर छ, यसमा चाहिँ अलिक धेरै नै फलिरहेको छ र ठुलो ठुलो पनि फलिरहेको छ, हेर्न सक्नुहुन्छ। यो टमाटर चाहिँ मैले आफैले आफ्नो घरमा बिउ राखेर जमाएको हो। सो कति ठुलो फलिरहेको छ। मेरो छतमा दुईवटा ब्रोकोली रेडी भइसकेको छ। म चाहिँ आज एउटा हार्भेस्ट गर्दैछु। ल हार्भेस्टिङतिर लागौँ है त।
फुलै फुलको डोली बाजालाई अघिलाई वैशाखैमा आउला। ए कान्छा
Wow, look at this. यो चाहिँ आजको तरकारीको लागि रेडी भइसकेको छ। अब यसमा चाहिँ आलु मिसाएर तरकारी खानु पर्दछ। अब यो ब्रोकोली चाहिँ नेक्स्ट मर्निङको लागि खानु पर्दछ। अब यसै गरी म चाहिँ छतमा हार्भेस्ट गरिसकेपछि बारीतिर लाग्दछु। बारीमा चाहिँ साग छ, साग हार्भेस्ट गर्छु। बारीमा यसो हेरेको टमाटोहरू पनि निकै फलेको रहेछ, यो चाहिँ पाक्नै बाँकी छ। अब चाहिँ म सम्फूको साग टिप्नतिर लागेँ है त। बिहानीको घाम ताप्दै आफ्नै बारीको साग टिप्दै बारीमा पुतलीहरू नाचिरहेको देख्न पाउँदा पनि एकदमै माइन्ड फ्रेस हुने रहेछ। यो कलकलाउँदो सम्फूको साग चाहिँ रायोको साग र अरू सागहरूसँग मिक्स गरेर खाँदाखेरि एकदमै मिठो लाग्दछ मलाई। साग हेर्दा पनि एकदमै खाउँ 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 जस्तो छ, हेर्न सक्नुहुन्छ।
बाचा खेर पर्खाली नआउला। ए कान्छा ठट्टै मायो
अब चाहिँ मेरो छतको हार्भेस्टिङ र बारीको हार्भेस्टिङ रेडी भइसकेको छ र आजको लागि खानाको लागि तरकारीहरू पनि रेडी भइसकेको छ।
पर्खाली नआउला।
अब म यसलाई पकाउँछु। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ पक्कै पनि भुल्नुहुने छैन भन्ने आशा गर्दछु। So thank you for watching.